दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमालेमा असन्तुष्टि, बैठकबाट बाहिरिए भिम रावल। एमाले बैठकमा ओलीको जवाफ, संसद विघटन हिजो आज र भोलि पनि ठिक। ओलीसँग भीम रावलले फेरि चित्त दुखाए, गएनन् बैठकमा। एमाले प्रकाशको ताप हो, एक्लै लड्ने सामर्थ्य राख्छ गोकर्ण विष्ट। पूर्व मन्त्री पुरुषोत्तम पौडेलले छाडे माधव नेपालको साथ। मन्त्रीको नाम दिन देउबाको ताकेता, अध्यादेश फिर्ता लिने सहमति। भीम रावलले भने मौनताको अर्थ हुन्छ समय आएपछि बोल्छु। गुल्मीमा गोकर्ण विष्टसँग रामकुमारी झाँक्रीको चुनावी प्रतिस्पर्धा हुने। तेस्रो धारलाई ओलीको निर्देशन, 10 बुँदे सहमतिको कुरा मात्र होइन, अनुशासित भएर काम गर्ने।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमालेमा असन्तुष्टि, बैठकबाट बाहिरिए भिम रावल। नेकपा एमालेका उपाध्यक्ष भिम रावल केन्द्रीय कमिटी बैठकबाट बाहिरिएका छन्। 10 बुँदे सहमति अनुसार पार्टीलाई 2075 जेठ 2 को अवस्थामा लैजानुपर्ने अडान राख्दै आएका रावल आज बसेको केन्द्रीय कमिटी बैठकमा केही समय बसेर निस्किएका हुन्। 10 बुँदे अनुसार जेठ 2मा फर्काएर आफूलाई सुदूरपश्चिम इन्चार्जमा कायम गर्नुपर्ने अडान राख्दै आएका नेता रावल बैठक जारी रहेकै बेला बैठकमा बस्नुको औचित्य छैन भन्दै बाहिरिएको एक नेताले बताएका छन्। शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकमा नेता रावल, झपट रावल र भानुभक्त जोशीले 10 बुँदे कार्यान्वयन नभएको भन्दै असन्तुष्टि जनाएका थिए। उनीहरूले बैठकमा नेतृत्वको निर्णय स्वीकार्न नसकिने चेतावनी समेत दिएका थिए। तर अध्यक्ष केपी शर्मा ओलीले अहिलेको एमाले तत्कालीन नेकपाको निरन्तरता पनि भएकाले सुदूरपश्चिम इन्चार्जमा लेखराज भट्ट नै यथावत हुने अडान राखिरहेका छन्। बैठकमा आगामी असोज 15 देखि 17 गतेसम्म हुने विधान महाधिवेशनमा पेश हुने राजनीतिक, सांगठनिक र विधान संशोधन प्रस्तावमाथि छलफल भएको थियो। 10वटा समूह बनाएर उक्त प्रतिवेदनबारे सुझाव आएको थियो। आजको बैठकमा 10वटा समूहबाट आएका सुझावमाथि अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेलले जवाफ दिएका छन्। यसअघि आजै बसेको स्थायी समितिको बैठकमा सहभागी भएका नेता रावललाई बोल्ने समय दिए पनि उनले आफ्नो केही कुरा नरहेको भन्दै मौन बसेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले बैठकमा ओलीको जवाफ, संसद विघटन हिजो आज र भोलि पनि ठिक। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले दुई पटक गरेको संसद विघटनको बचाउ गरेका छन्। आइतबारको केन्द्रीय कमिटी बैठकमा जवाब दिने क्रममा अध्यक्ष ओलीले ताजा जनादेशमा जाने कुरा प्रतिगमन हुन नसक्ने भन्दै आफ्नो गलत कदमको बचाउ गरेका हुन्। ताजा जनादेशमा जाने कुरा राम्रो हो, राम्रो भएकैले संसद विघटन गरिएको हो। तर पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई पछार्नका लागि जुन तानाबाना बुनियो, अध्यक्ष ओलीले भने ताजा जनादेशमा जाने कुरा हिजो पनि ठिक थियो, आज पनि ठिक छ र भोलि पनि ठिक हो। त्यस्तै अध्यक्ष ओलीले माओवादीसँगको पार्टी एकता सोची विचारी नै गरिएको पनि बताए। माओवादीसँगको एकता सोची विचारी नै गरेको हो, तर त्यो एकता भङ्ग गर्न जुन ढङ्गले षड्यन्त्र भयो त्यसलाई चिर्न नसक्दा विघटन रोक्न सकिएन, अध्यक्ष ओलीको भनाइ छ। यसअघि एमाले बैठकमा समूहगत रूपमा 3 दस्तावेजमाथि भएको छलफलमा संसद विघटन, पार्टी एकता कायम रहन नसक्नु जस्ता विषय राजनीतिक प्रतिवेदनमा प्रश्न नआएको भन्दै प्रश्न गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओलीसँग भीम रावलले फेरि चित्त दुखाए, गएनन् बैठकमा। आइतबार नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष भिम रावल गएनन्। बैठक थियो आगामी असोज 15 देखि 17 गतेसम्म हुने विधान महाधिवेशनमा पेश हुने राजनीतिक, सांगठनिक र विधान संशोधन प्रस्तावमाथि छलफल कार्यक्रम। शनिबार सातै प्रदेशका टोली नेता र अन्य 3 गरी 10वटा समूहका टोली नेताले बैठकमा आफ्नो सुझाव राखेका थिए। तर उक्त 10वटै समूहमा माधव नेपालको साथ छाडेर एमालेमै फर्किएका कसैले जिम्मेवारी पाएका थिएनन्। आइतबार 10 समूहका टोली नेताले तयार पारेको सुझाव प्रतिवेदनबारे अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेलले जवाब दिने कार्यक्रम थियो। तर बैठकमा उपाध्यक्ष रावल भने गएनन्। कारण थियो पार्टी एकता गर्न बनेको 10 बुँदे सहमति हुबहु लागू गर्नुपर्ने। यस विषयमा शुक्रबार अध्यक्ष ओलीसँग वार्ता गरेका रावलले धोका मात्र पाए।
अध्यक्ष ओलीले सके आइतबारसम्ममा यो विषयमा छलफल गरेर अघि बढ्ने बताएका थिए। साथै अहिले यो विषय प्राथमिकतामा नरहेको र विधान महाधिवेशनमा केन्द्रित हुने पनि बताएका थिए। ओलीको भनाइअनुसार आइतबारसम्म स्थायी कमिटी बैठक डाकेर ओलीले 10 बुँदे सहमति कार्यान्वयन गर्छ भन्ने आशामा बसेका रावलले धोका पाए। त्यसपछि उनी बैठकमा अनुपस्थित भएको स्रोत बताउँछन्। प्रधानमन्त्रीमा रहँदा ओलीले संसद विघटन गरेपछि एमाले दुई भागमा विभाजित भएको थियो, ओली समूह र माधव कुमार नेपाल समूह। उपाध्यक्ष भीम रावलसँगै 10 सांसद नेपाल समूहमा लागेका थिए। तर पछि नेपाल समूहले नयाँ पार्टी खोल्दा रावलसहित 10 जना एमालेमै मिसिएका थिए। 10 बुँदे सहमति कार्यान्वयन गर्ने शर्तमा। त्यतिबेला अध्यक्ष ओलीले अक्षरशः 10 बुँदे सहमति कार्यान्वयन हुने बताएका थिए। पार्टीमा आएपछि सहमतिको कुरा गर्ने तर कार्यान्वयन नगरिएपछि ओलीसँग रावलले चित्त दुखाउँदै आएका थिए। र यही बीचमा आगामी असोज 15 देखि 17 गतेका लागि विधान महाधिवेशनको मिति तय गरियो। त्यसपछि अध्यक्ष ओलीले 10 बुँदे सहमति कार्यान्वयन भन्दा पनि विधान महाधिवेशनलाई ध्यान दिएका थिए। तर एमालेमा मिसिएका नेपाल समूहका तेस्रो धारका नेताहरूले भने 10 बुँदे सहमति अक्षरशः पालना नभई बैठकमा सामेल नहुने बताउँदै आएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले प्रकाशको ताप हो, एक्लै लड्ने सामर्थ्य राख्छ गोकर्ण विष्ट। नेकपा एमालेका सचिव गोकर्ण विष्टले नेपालको राजनीतिमा एमाले अर्को रूप भएको बताएका छन्। आइतबार नेपाल मुस्लिम इत्तेहाई संगठनको बृहत केन्द्रीय भेलालाई सम्बोधन गर्दै विष्टले भने, नेपालको राजनीतिमा एमाले जंगलको अग्लो रूख जस्तै हो, कहिले आँधी कहिले हुरी आउने गर्छ, तर निरन्तर अडिग हुन्छ। विष्टले जो बलियो हुन्छ त्यसै विरुद्ध गठबन्धन हुने भन्दै पाँचदलीय गठबन्धनका लागि एमाले एक्लै भारी भएको बताएका छन्। एमाले प्रकाशको ताप हो, एक्लै काफी छ, लड्ने सामर्थ्य राख्छ, विजय प्राप्त गर्दछ। एमाले यो विश्वासका साथ अघि बढिरहेको छ, उनले भने। विष्टले कम्युनिस्ट आन्दोलनमा कहीँ नभएको जात्रा हाँडी गाउँमा देखिएको पनि उल्लेख गरे। विष्टले सर्वोच्च अदालतको फैसलाबाट एकता भङ्ग भएपछि माधव नेपालसँग गएको र 10 बुँदे सहमतिबाट एमाले पुरानै संगठनमा फर्किएपछि एकतामा आएको बताएका छन्। माधव नेपाललाई पनि 10 बुँदेमा टेकेर कुनै हालतमा एकतामा आउन सुझाव दिएको तर सल्लाह नै नगरी दल विभाजन गरेको विष्टको आरोप थियो। देङ साओपिङले पार्टीभित्र फरक विचार राख्दा जेल जीवन भोगेका थिए। तर माओको निधनपछि देङ साओपिङको नेतृत्वमा चीनले आधुनिकता पायो। तर यो मर्मलाई माधव नेपालले बुझ्न चाहनु भएन, उनले भने। मार्क्स र माओको जीवनमा समेत अल्पमतमा परे भन्दैमा विभाजनतर्फ जानु उचित नभएको उनको भनाइ छ। विधिको वकालत गर्ने माधव नेपालले 10 बुँदे मान्नु पर्थ्यो, तर 13 जना स्थायी कमिटिको बैठक राखेनन्। 10 जना त एकतामा जान वकालत गरिरहेको बेला कुनै छलफल नगरिकन विभाजनमा जानुले उहाँको मुखौटो उदाङ्गो भएको छ, उनले भने। ओलीको पालामा दल विभाजन सम्बन्धी अध्यादेश आउँदा अस्थिरता पैदा गर्छ भनेर 40%ले दल फुटाउने अध्यादेश ल्याउँदा विरोध गर्ने माधव र झलनाथ खनालले काङ्ग्रेस र माओवादीसँग मिलेर कम्युनिस्ट आन्दोलन एमाले कमजोर पार्न 40 होइन 20%मा दल विभाजन अध्यादेश ल्याउनु संवैधानिक र नैतिक हिसाबले बेठिक भएको उनको भनाइ थियो। दल निर्माण गर्न सैद्धान्तिक वैचारिक कारण चाहिने भन्दै अल्पमतमा परे भनेर खोलिएका दल कहिल्यै स्थापित नभएको विष्टले बताए। माधव नेपालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्नुभएको छ, हामी एमालेको झण्डामा एकताबद्ध बनाउँछौँ, उनले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पूर्व मन्त्री पुरुषोत्तम पौडेलले छाडे माधव नेपालको साथ। पूर्व मन्त्री पुरुषोत्तम पौडेलले माधव नेपालको साथ छाडेका छन्। नेकपा एकता भङ्ग भई एमाले बिउतिएपछि माधव नेपालसँगै समानान्तर कमिटिमा आबद्ध पौडेल पार्टी विभाजनको एक महिनापछि एमालेमै रहने निर्णयमा पुगेका हुन्। तत्कालीन एमालेको खेलकुद महासंघका अध्यक्ष पौडेल सुशील कोइरालाको पालामा खेलकुद मन्त्री बनेका थिए। पौडेलले एमालेमा 43 वर्ष सक्रिय राजनीतिक जीवन बिताइसकेकाले आफ्नो कर्मभूमि र मूल पार्टीलाई एकीकृत गर्ने पक्षमा निर्णय लिएको जानकारी दिएका छन्। अलग पार्टी बनाएर शक्तिलाई विभाजन गर्नुभन्दा पार्टीभित्रै बसेर समस्याहरूको समाधान गर्दै अघि बढ्ने प्रयास गर्नु बढी उपयुक्त देखिने उनको भनाइ छ। विभाजनतिर लाग्नुभन्दा आफूले जगैदेखि उठाएको पार्टीलाई अझै मेहनतका साथ शुद्धिकरण र सुदृढीकरण गर्दै अघि बढाउनु उचित हुने देखिन्छ। पार्टी विभाजन गरेर अनेक शक्तिहरूलाई खेल्ने अवसर दिनुभन्दा हरेकले आफैलाई सच्याएर अघि बढ्नु सर्वथा उचित हुने स्पष्ट छ, उनले भनेका छन्। विगतमा पनि पार्टीभित्रका समस्याहरूको समाधान र एकताको पक्षमा आवाज उठाउँदै आएको भन्दै पौडेलले आफूले मेहनतपूर्वक बनाएको पार्टीभित्र बसेर विकृति तथा विसङ्गति विचारसँग लड्दै अघि बढ्ने उल्लेख गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मन्त्रीको नाम दिन देउबाको ताकेता, अध्यादेश फिर्ता लिने सहमति। सत्तारूढ गठबन्धनले मन्त्री परिषद विस्तारबारे टुङ्गो लगाउने जिम्मा प्रधानमन्त्री शेरबहादुर देउबालाई दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकले केही दिनभित्रै मन्त्री परिषद विस्तार गर्नुपर्ने भन्दै एकीकृत समाजवादी र जसपाका शीर्ष नेताहरूसँग छलफल गरेर मन्त्री परिषद विस्तारबारे टुङ्गो लगाउन देउबालाई जिम्मा दिएका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेशबारे तत्काल निर्णय लिन र केही दिनभित्रै मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीलाई जिम्मेवारी दिएका छौँ, एक नेताले भने। प्रधानमन्त्री देउबाले पटक पटक मन्त्रीको नाम दिन आग्रह गरे पनि गठबन्धनका नेताहरूले नाम उपलब्ध गराएका छैनन्। उनीहरूले राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरेपछि मात्र मन्त्री परिषद विस्तार गर्नुपर्ने अडान लिँदै आएका छन्। आजको बैठकमा अध्यादेश फिर्ता लिएर मन्त्रीमण्डल विस्तार गर्ने सहमति भएको जसपाका नेता महेन्द्र राय यादवले जानकारी दिएका छन्। गठबन्धनमा संसदीय दल वा केन्द्रीय कमिटिको 20% जुटाएर दल विभाजन गर्ने गरी ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधेयक ल्याउने भन्ने विवाद छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको जोडबलमा सरकारले यो अध्यादेश 33 भदौमा प्रतिनिधि सभामा टेबल गरेको छ। तर यो अध्यादेश कायम रहँदासम्म मन्त्री परिषद विस्तार गर्न नहुने जसपाको अडान छ। माधव नेपालको पार्टी एकीकृत समाजवादी विरुद्ध परेको मुद्दा सर्वोच्चमा विचाराधीन छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भीम रावलले भने मौनताको अर्थ हुन्छ समय आएपछि बोल्छु। नेकपा एमालेको उपाध्यक्ष भीम रावलले आफू समय आएपछि बोल्ने भन्दै मौनताको अर्थ हुने बताएका छन्। केन्द्रीय कमिटिको बैठक चलिरहेको नेकपा एमालेका स्थायी कमिटी सदस्यबीच भएको अनौपचारिक छलफलमा नेता रावलले आफू पार्टीको पछिल्लो अवस्था र गतिविधिबारे तत्काल नबोल्ने भन्दै केही समय मौन बस्ने बताएका हुन्। केन्द्रीय कमिटी बैठक भइरहेको च्यासल स्थित तुलसीलाल अमत्य स्मृति प्रतिष्ठानमा आइतबार दिउँसो स्थायी कमिटी सदस्यहरूको अनौपचारिक बैठक बसेको थियो। बैठकमा उपस्थित एक नेताका अनुसार रावलले छलफलमा आफू अहिले केही नबोल्ने र समय आएपछि बोल्ने बताएका हुन्। मौनताको अर्थ रहन्छ, तत्काल केही बोल्दिन, रावलको भनाइ उद्धृत गर्दै ती नेताले भने। पछिल्लो समय रावल पार्टीमा असन्तुष्ट छन्। 10 बुँदे सहमति अनुसार पार्टीलाई 2075 जेठ 2 कै अवस्थामा फर्काउने कुरामा एमाले भित्र मतभेद छ। अन्तिम समयमा माधव कुमार नेपालको साथ छाडेर एमालेमै बसेका उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति अनुसार सुदूरपश्चिम प्रदेशको इन्चार्ज आफू हुनुपर्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमको इन्चार्ज माओवादी केन्द्र छाडेर आएका लेखराज भट्टलाई बनाएका छन्। बागमती प्रदेशमा पनि उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई हटाएर माओवादी केन्द्रबाट आएका रामबहादुर थापा बादललाई इन्चार्ज बनाइएको छ। उपाध्यक्ष रावलले केन्द्रीय कमिटी बैठकमा यो विषय उठाएका थिए। अध्यक्ष ओलीले यसबारेमा स्थायी कमिटी बैठकबाट निर्णय गर्ने बताएका थिए। सोही सन्दर्भमा स्थायी कमिटीमा आज छलफल भएको हो। स्थायी कमिटी सदस्यको छलफलपछि एमाले केन्द्रीय कमिटिको बैठक बसेको थियो। असोज 15 देखि हुने विधान महाधिवेशनमा पेश गरिने विभिन्न प्रतिवेदनबारे केन्द्रीय कमिटी बैठकमा छलफल भइरहेको छ। प्रतिवेदनमाथि समूहगत छलफल सकिएको छ। ती छलफलका क्रममा उठेका प्रश्नको जवाफ नेताहरूले दिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गुल्मीमा गोकर्ण विष्टसँग रामकुमारी झाँक्रीको चुनावी प्रतिस्पर्धा हुने। नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले आगामी निर्वाचनमा गुल्मीबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुने घोषणा गरेकी छन्। झाँक्री गुल्मी क्षेत्र नम्बर 2 बाट उम्मेद्वार हुनेछिन्। यो क्षेत्रबाट प्रतिनिधि सभाका सदस्यमा एमालेका सचिव तथा पूर्व मन्त्री गोकर्ण विष्ट निर्वाचित छन्। त्यसैले अबको चुनावमा झाँक्री र विष्टबीच रोचक प्रतिस्पर्धा हुने देखिएको हो। एउटै दलमा लामो समय रहेका यी दुवैजना युवा पंक्तिमा लोकप्रिय मानिन्छन्। एमाले विभाजनपछि झाँक्री नेकपा एकीकृत समाजवादी पार्टीमा सामेल भएकी छन् भने विष्ट चाहिँ एमालेमै छन्। सत्तारूढ गठबन्धनका केही नेताहरूले आगामी निर्वाचनमा पाँचदलीय गठबन्धनले तालमेलका आधारमा उम्मेदवारी दिने घोषणा गरेका छन्। यसका आधारमा पनि झाँक्रीलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलले समर्थन गर्न सक्ने आकलन गरिएको छ। उता विष्ट भने एमालेकै मतदाताको भर पर्नुपर्ने हुन्छ।
नेकपा एकीकृत समाजवादीका गुल्मी जिल्ला अध्यक्ष श्रीराम महत आगामी चुनावमा सत्तारूढ गठबन्धनबीच गठबन्धन नबने पनि गुल्मी क्षेत्र नम्बर 2 बाट आफ्नो पार्टीका तर्फबाट झाँक्री नै उम्मेद्वार हुने बताउँछन्। गत शुक्रबार काठमाडौँमा भएको गुल्मी काठमाडौँ सम्पर्क मञ्च गठन कार्यक्रममा उहाँले गुल्मीबाट चुनाव लड्ने उद्घोष गर्नुभएको छ। महतले भने सो कार्यक्रममा युवाहरूको सहभागिताले पनि उहाँका पछाडि धेरै युवा छन् भन्ने स्पष्ट हुन्छ। उनका अनुसार पार्टीले अब छिट्टै गुल्मीका प्रथम जिल्ला सम्मेलन गर्दैछ। कुनै समयमा एमालेका हर्ताकर्ता कार्यकर्ता हिमाल थापा अहिले नेकपा एकीकृत समाजवादीमा प्रवेश गरी जिल्ला इन्चार्जको भूमिकामा छन्। उनी पनि क्षेत्र नम्बर 1 का प्रभावशाली युवा नेता मानिन्छन्। झाँक्री र थापाका कारण पनि जिल्लामा युवाको ठूलो पंक्ति नेकपा एकीकृत समाजवादीतर्फ आकर्षित भएको जिल्ला अध्यक्ष महत बताउँछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। तेस्रो धारलाई ओलीको निर्देशन, 10 बुँदे सहमतिको कुरा मात्र होइन, अनुशासित भएर काम गर्ने। 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै माधव नेपाल छाडेर गएका नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेको बेला ओलीले 10 बुँदे सहमतिको कुरा सकिएको र पार्टीमा रहेर काम गर्ने भए गतिशील अनुशासित पार्टी बनाउनमा लाग्न निर्देशन दिएका छन्। एमालेको संगठनात्मक संरचनालाई 2075 जेठ 2 को अवस्थामा फर्काउने भनेर असार 28 गते भएको 10 बुँदे सहमति कार्यान्वयन नभएको प्रति 10 जना स्थायी समिति सदस्य र केन्द्रीय सदस्यले विरोध जनाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतामा जान पार्टीसँग थुप्रै एजेन्डा भएको दावी गरेका छन्। आइतबार केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले एमाले सत्तामा रहँदा र नरहँदा राम्रो काम गरेकाले जनतामा जान हिचकिचाउन नहुने बताएका हुन्। ओलीले भने, हामीले जनतासँग कसरी भोट माग्ने भन्ने अवस्था छैन, राम्रो काम गरेका छौँ, नराम्रो काम मात्रै गर्नेले पनि चुनावमा जान्छौँ भनिरहेका छन्, हामी किन डराउने? त्यसप्रति लक्षित गर्दै ओलीले भने, एमाले अनुशासित, मर्यादित, गतिशील, विधिमा आधारित पार्टी बनाउन आवश्यक छ। त्यसका लागि विधानले व्यवस्था गरेको छ, त्यसैका आधारमा अघि बढ्नुपर्छ। अध्यक्ष ओलीले नेपालमा विकासबारे योजना बनाउने भिजन दिने पार्टी नै एमाले भएको दावी गरे। हामीसँग भिजन दृष्टिकोण छ। राष्ट्रियताको सवालमा शिक्षा, स्वास्थ्यका बारेमा हाम्रो नीति प्रष्ट छ। विकासमा तीव्र गतिमा हामी अघि बढिरहेका थियौँ। अलिकति धक्का खायौँ भन्दैमा, सरकारबाट हटाइयो भन्दैमा आत्तिनुपर्ने अवस्था छैन, ओलीले भनेका छन्।